एक्सन चाहिँ एकदम राम्रो लाग्यो।
Direction point of view?
Direction पनि एकदम राम्रो बनेको छ। जस्तै अब मिलन चाम्स उहाँको 10 इयर्सको एक्सपिरियन्स जस्तो थियो नि, उहाँले चाहिँ त्यो दर्शाउनु भएको छ। अनि यदि अब एक्सन मुभी तपाईँहरूलाई चाहिँ एकदम फुल एक्सन मुभी मनपर्छ भने चाहिँ डेफिनेटली I recommend यो मुभी चाहिँ एकदम हेर्नु होला भन्न चाहन्छु।
I want you suspended for a week.
हलिउडको जस्तो लाग्यो।
सिंहले कुकुरहरूको साथमा कहिले पनि शिकार गर्दैन।
कस्तो लाग्यो?
दामी त, माइन्ड ब्लोइङ, फ्यान्टास्टिक, एकदमै एक्सन भनेपछि त एकदमै दामी लाग्यो मलाई है।
यो फिल्म चाहिँ एकदम बेग्लै किसिमले बनिएको रहेछ। नेपालमा सायद यस्ता फिल्महरू त्यति बनिएको छैन होला।
के बुझ्छ, के बुझ्छस् अहिले, के बुझ्छस्? बरु मलाई पनि अहिले मार्दे।
राम्रो लाग्यो।
के मन पर्यो फिल्मको?
स्टोरी मन पर्यो।
यो फाइल क्लोज र तेरो काण्डहरूको फाइल ओपन।
हँसिया एकदम राम्रो छ, समथिङ डिफरेन्ट एक्सन मुभी राम्रो लाग्यो।
पहिला पहिला तरकारी काट्ने हँसियाले त्यसरी मान्छे पनि मार्न मिल्दो रहेछ होइन, त्यो पनि नौलो कुरा हो, राम्रो लाग्यो यो सोच, नयाँ सोच।
राजेश हमालका अघिल्ला फिल्मको तुलनामा यसमा के फरक पाउनुभयो?
हजुर, उहाँको सस्पेन्स त्यही त, म त त्यस्तो नेगेटिभ रोल हेरेको थिएन।
राजेश हमालको
डिफ्रेन्ट
राम्रो, समथिङ डिफ्रेन्ट राम्रो। हजुर,
तर त्यो बिचमा आएर जुन सस्पेन्स खुल्यो त्यो राम्रो लाग्यो।
फिल्म एकदमै असाध्यै राम्रो, एकदम एक्सन प्याक होइन, र सही मान्यमा हँसियाको चाहिँ एउटा ट्रु मिनिङ चाहिँ आएको छ।
हामी यहाँ फ्याक्ट्समा काम गर्छौँ, हामीलाई तथ्य चाहिन्छ।
एकदमै आफूलाई नि आफू झन् स्ट्रङ भएको फिल भयो क्या, किनभने त्यो अलिकति काटेको त मैले त्यो दृश्य त अलि हेर्न कति त सकिनँ, तर पनि एकदमै फिल्मको क्वालिटीदेखि लिएर होइन, अब एक्सनदेखि लिएर अहिलेसम्म हाम्रो नेपाल फिल्म इन्डस्ट्रीमा यति धेरै लेडिजले फाइट गरेको देखेको थिएन है। अनि त्यो देख्दा फेरि एकदमै राम्रो लाग्यो। अनि ओभरअलमा फिल्म एकदम राम्रो छ, हार्डवर्क गर्नुभएको छ।
म्याम, भर्खरै वीरले स्टेसनबाट फोन गरेको थियो।
के गर्ने भन्ने
अब के आउँछ अब के आउँछ भनेर एकदम एक्साइटिङ भइरहेको थियो, नसकियोस् भन्दा भन्दै सकियो।
इन्जोय गरियो एकदमै। मलाई कस्तो फिलिङ भयो भने अहिले हेरिसके पछाडि एउटा।
फिल्म पनि हाम्रो नेपाली फिल्म प्रोडक्सन पनि एकदमै एक्सनमा इन्टरनेसनल लेभलको इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ प्रडक्ट भएको छ, तपाईँहरूले मिलाएर बनाउनु भएको छ। त्यसको लागि एकदमै कोही सक्छ एकदमै प्राउड फिलिङ भयो र अझै पनि हेर्न मन लागेछ।
At CBI, we don't have place for such silly mistakes. अहिलेसम्म यो केस रफा दफा भइसक्थ्यो, but now it has gone cold.
Film हँसिया चाहिँ हामी ट्विन ब्रदर दाजुभाइ आएर एकदमै इन्जोय गऱ्यौँ। That was fantastic movie, we love it. अहिलेको न्यू जेनेरेसनमा एकदमै मनपर्ने खालको मुभी रहेछ।
फिल्म धेरै हेऱ्यौँ, तर यो फिल्म चाहिँ अलिकति डिफ्रेन्ट खालको फिल्म लाग्यो मलाई, which is very unique छ अनि इन्ट्रेस्टिङ अनि हेर्नु एकदम लाइकको छ। अनि जे होस् ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ it's very good movie.
Now how is this possible?
उहाँले यस्तो नेपालमा सबभन्दा पहिला एउटा एक्सन मुभी, त्यो पनि नेपाली फिल्म इन्डस्ट्रीमा यो खालको एक्सन भएको मुभीहरू देखाएको थिएन। अनि यो नौलो किसिमको एउटा फिल्म देख्न पाउँदाखेरि चाहिँ अहिले मलाई एकदम खुसी लागेको छ। अनि
हेर केटा हो, हाम्रो काममा टन्ने पैसा छ।
अहिलेसम्ममा सायद फर्स्ट टाइम होला हाम्रो साउथ एसिया भनौँ प्लस हाम्रो नेपाली एकजना नेपाली नायिकाले चाहिँ पक्का फाइट सिन चाहिँ पक्का प्रदर्शन गर्नुभएको अनि एकदम रमाइलो लाग्यो भन्नु।
चाहिँ प्रतिक्रिया दिनु पर्दाखेरि it is one of the best action movie that I ever seen in Nepal film industry.
Direction is really nice. नयाँ एक्सपेरिमेन्ट गर्नुभएको रहेछ उहाँले, विशेष गरेर उहाँको सिनेमाटोग्राफी एङ्गल्सहरू होइन एकदमै फरक लाग्यो मलाई राम्रो लाग्यो। विशेष गरेर नायिकाको भूमिका र खलनायकको चाहिँ असाध्यै राम्रो लागेको छ।